सिगोज्यू, अब तपाईँले यति धेरैवटा संरचनाहरू देखाउनु भयो, यति ठुलो ठुलो कामहरू गरिसक्नु भएको छ होइन? अब यसका लागि थप सहयोगको लागि किराँत धर्मावलम्बीहरूको भूमिका चाहिँ कस्तो रहन्छ र थप सहयोग माग्नको लागि हाम्रो च्यानलबाट संसारभरि रहेका किराँत धर्मावलम्बीहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा सुमन सर, यहाँ सम्पूर्ण राष्ट्र र अन्तर्राष्ट्रमा हेरिरहने, युट्युबमा हेरिरहने मेरा हाम्रा सम्पूर्ण सङ्घप्रेमी दाजुभाइ दिदीबहिनी बुबा आमा दाजुभाइहरूमा म यही बिन्ती गर्न चाहन्छु कि आज यो हाम्रो पूर्व क्षेत्रको एउटा याङरक 5 काफ्लेटारमा अत्यन्तै ठुलो तेलुङ युमा माङहिम र सिद्ध थेवा हाङसा माङहिम र यहाँ सम्पूर्ण संरचनाहरू बनिरहेको, भौतिक निर्माण संरचनाहरू बनिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि म हजुरसँग यो अनुरोध गर्न चाहन्छु, बस्नुभएको अन्तर्राष्ट्र बस्नुभएको America, Japan, London, Hong Kong, UK बस्नुभएको, भारत, भुटान बस्नुभएका सम्पूर्ण भक्तजन, भक्तप्रेमी मानव बुबा आमा दाजुभाइ दिदीबहिनीलाई यही बिन्ती गर्न चाहन्छु कि हाम्रो एउटा पूर्व क्षेत्रको अत्यन्तै ठुलो शक्तिपीठको रूपमा यो बनाउने लक्ष्य छ। आज हामीमा 2-4 करोड रुपियाँको लगानी त भइसकेको छ, अझै पनि 5-10 करोड रुपियाँ लगानी गरौँला भन्ने सोच विचार राखेको छ। किनकि यो एउटा भूमि हिजो महागुरु फालुनन्द, तपस्वी महागुरु फालुनन्दले पनि रुचाउनु भएको र माग्नु भएको भूमि र अहिले वर्तमान गुरु पनि सातचोटि आउनु भएर यो मागेको भूमि र यसलाई एउटा सुन्दरता बनाएर, समृद्धि बनाएर, एउटा फुलबारी बनाएर गुरुदेव गुरुमातालाई हामीले दर्शाउने र गुरुदेव गुरुमातालाई म यो सम्पूर्ण हस्तान्तरण गर्ने मेरो लक्ष्य छ।
हस्तान्तरण गर्ने।
त्यसैले गर्दाखेरि यहाँ राष्ट्र र अन्तर्राष्ट्र उद्योगपतिहरूको सम्पूर्णको एउटा शिलालेख लेख्ने, ऐतिहासिक एउटा शिलालेख लेख्नेहरू पनि हामीले अगाडि बढाइराखेका छौँ। 5000 नेपाली पैसा 5000देखि माथि शिलालेख राख्ने, त्यहाँदेखि तललाई अभिलेख राख्ने, धन्यवाद पत्र दिनेहरू हामीले अब नीति ल्याइसकेका छौँ। त्यसैले गर्दाखेरि हजुरहरू 1 लाखदेखि माथि योगदान गर्ने मान्छेले यहाँ भौतिक क्षमता निर्माण समितिमै राख्ने पनि हामीले निर्णय ल्याएका छौँ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण हाम्रो यो मन्दिरमा पूर्व क्षेत्रको एउटा किराँतेश्वर माङहिम, सिद्ध थेबाङसा माङहिम र तेलुङयुमा माङहिम र यहाँ युमा फकु पारोमकु मारोमकुको शाखाको रूपमा अथवा यहाँ सम्पूर्ण सगरमाथा, मानाभोरा, पाथिभोरा र कुम्भकर्ण र श्रीजोगमा र टिम्बु पोखरी समेत देखिने ठाउँ, यो अत्यन्तै सुन्दर ठाउँलाई चाहिँ एउटा सुन्दरता बनाएर गुरुदेव गुरुमातालाई हस्तान्तरण गर्ने मेरो आफ्नो सपनाहरू बोकेका कुरामा तपाईँ हामी सम्पूर्णले सुम्बुङ्गन हुवा स्वरूप तपाईँ हामीले जतै बसोबास भए तापनि, जतै राष्ट्र अन्तर्राष्ट्र भए तापनि हजुरले म यही बिन्ती टक्राउन चाहन्छु। आज हाम्रो यहाँ अब पत्रकार सुमन लौतीज्यू सर आउनु भएको छ र आज यहाँ मैले सम्पूर्ण यहाँहरूलाई मैले यहाँ सबै देखाइसकेको छु, युट्युबमा लिइसक्नु भएको छ र उहाँले यहाँ सबै तपाईँहरूको सामु पुर्याउने छ भन्ने म आशा लिन्छु र भरे कुनै कतैबाट हामीले दिने यहाँ नेटवर्क नजोडिएमा उहाँसँगै नेटवर्क जोडेर पनि हामी यो सम्बन्धित रहनेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
जस्तै अब हाम्रो भक्तजनहरूलाई, संसारभरि रहनुभएका भक्तजनहरूलाई लगानी अर्थात् सहयोगको अपेक्षा गर्नुभयो होइन? अब यो अपेक्षा चाहिँ हाम्रो भक्तजन र अपेक्षा लगानी सहयोग मात्रै नभएर यो क्षेत्रमा आउनको लागि पनि त आग्रह गर्नुहुन्छ होला नि त।
अब यसमा चाहिँ म आग्रह के गर्न चाहन्छु भन्दाखेरि सुमन सर, अब जति पनि म अब यहाँ अत्यन्तै व्यस्त छु, म धेरै कुराको व्यस्त छु र यहाँ राष्ट्र र अन्तर्राष्ट्र साथीभाइहरूसँगदेखि लिएर यहाँ राज्यलेदेखि लिएर यहाँ पालिकादेखि लिएर आफ्नो यहाँ चाहिँ भक्तजनहरूसँग माग्नेदेखि लिएर म यहाँ सम्पूर्ण हेर्नुपर्ने, काम गराउनु पर्ने भएको कारणले गर्दाखेरि म व्यस्त भएको कारणले गर्दाखेरि म सबै कुरामा नेटवर्क जोड्न नेटवर्कमा रहन सक्दिनँ होला। त्यसैले म हजुरलाई नै मैले लिएँ सुमन सरलाई। यस्तो तरिकाले अब हामीले राष्ट्र र अन्तर्राष्ट्र सम्पूर्ण भक्तजन अथवा बसोबास भएका सम्पूर्णलाई यहाँ आज उद्घाटनको दिन उद्घाटन हुँदा चाहिँ म सबैजना अथवा युट्युब च्यानलदेखि लिएर यहाँ पत्र पत्रिकादेखि लिएर यहाँका सम्पूर्णमा म यहाँ उपस्थितको आह्वान म गर्न चाहन्छु।
कहिले उद्घाटन गर्ने भन्ने छ तपाईँको आन्तरिक सोच चाहिँ?
अब यसमा सुमन सर के छ भन्दाखेरि मैले सोच्नु चाहिँ पञ्चवर्षीय योजना आयो हो, अहिले 2 वर्ष 2.5 वर्ष भने 2 वर्ष मात्रै पुरा हुँदैछ अहिले यसमा संसार तयार गरेको।
हजुर,
हाम्रो काम तीव्र रूपमा अगाडि बढेको चाहिँ किन भन्दाखेरि कम्ती मान्ने काम गर्ने मान्छेहरू, आफ्नै विभागीय काम गर्ने मान्छेहरू कहिले 25, 50 अथवा 116 जनासम्म दिनमा काम गर्ने मान्छेहरू जम्मा जुटेका थिए। त्यसले गर्दाखेरि अब यसरी त्यतिकै काममा तीव्र आफ्नो आफ्नो विभाग काम लगिरहेछन् र यसपालिको हिउँदो जस्तो 2076 सालमा चाहिँ उद्घाटन गरौँ कि भन्ने कुरामा जाँदाखेरि यहाँ धेरैवटा काम रहेको छन्, सम्भव नहोला जस्तो यहाँ मैले बुझिसकेँ। त्यसले गर्दा अथवा 2077 सम्भव सतर्कता चाहिँ नकटाउने नै भन्ने खालको कुरा हो। कुन दिन कुन बार हुन्छ सवारी भव्यको छ गुरुदेव माताको सवारीका साथ अब यहाँका राज्यका अब प्रमुखहरू समेतको उपस्थितिमा चाहिँ भव्यका साथ यहाँ उद्घाटन गर्ने भन्ने लक्ष्य राखेको छ यसमा चाहिँ।
गुरु गुरुआमाज्यूहरूको सवारीमा भव्यताका साथ प्रमुखहरू। हुन्छ, धन्यवाद समय दिनुभयो। तपाईँको यो व्यस्त समयमा पनि हामी रिपोर्टिङ गर्न तपाईँको क्षेत्रमा आयौँ। थप कुरा जोड्नु पर्दाखेरि यहाँले गर्नुभएको सबै केवल जितबहादुर सिगुको मात्रै नभएर किराँत धर्म, विश्वशान्ति, मानव एकता अनि अर्को कुरा यहाँबाट सिधै फोक्ताङलुङ देखिन्छ, यहाँबाट सिधै पाथिभरा, मानाबरा, सिरिङचोक लगायत यहाँदेखि सिधै टिम्बु पोखरी, यहाँदेखि सगरमाथा देखिने अत्यन्तै राम्रो धार्मिक यो क्षेत्रबाट चाहिँ महागुरु फाल्गुनन्दको इतिहास र वर्तमान गुरुजीको इतिहास जोडिएको यो ठाउँमा तपाईँले राम्रो एउटा संरचना तयार गर्नुभएको छ। यस सहयोगको हाम्रो सञ्चार माध्यम अहिलेको सामाजिक सञ्जाल युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राम लगायतका विभिन्न क्षेत्रबाट हामी प्रचार प्रसार गर्नेछौँ र सहयोगको थप मिल्नेछ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद, धन्यवाद।
धन्यवाद।